भाग्नुभन्दा पहिले अन्तिम म्यासेज तपाईँको मोबाइलबाटै भएको थियो उहाँहरूको?
हजुर, एकछिन सुतेपछि म्यासेज आयो। अनि उसले भने कि मलाई माग्न आछन्, जाम कि नजाम भनेर म्यासेज गरे है।
तपाईँले त्यो
मैले भने म राति नै जान्छु त्यसको घरमा भन्नलाई, यस्तो यस्तो म्यासेज पठाउने, जाम कि नजाम भन्ने अर्काको पोइलाई। अनि उसको जिन्दगी उसले त राम्रो आछाखासाको जिन्दगी जिउने केटा पाउँथ्यो नि, अर्काको छोराछोरी देखि देखि जोइ देखि देखि त्यो अर्काको पोइलाई जाम कि नजाम त्यसले भन्ने त सवाल होइन नि त त्यो। अनि साँझ राति यस्तै सुत्यौँ हामी। त्यसपछि उसलाई माग्न आएको रहेछन् केटा। माग्न आउने बेलामा राति 1 बजीतिर उठ्नुभएछ, 12 यस्तै 1 बजीतिर उठ्नुभएछ। म बिउजेँ, हेर्छु त हुनुहुन्थेन। अनि कहाँ जानुभयो मैले भने, चोकको एक घर छोडेर मेरो घर छ के। अनि पछि कुकुर भुके चोकमा, मैले नि किन अनि पछि मैले बाहिर उठेर हेरेँ, चोकतिर जानु परेछ। चोकतिर जाँदाखेरि अब त्यसपछि म पनि उठेर गएँ, टोइलेट गएँ। टोइलेटदेखि आएपछि मैले अनि म पनि भित्र गएर एकछिन बसेँ। कहाँ जानुभएको थियो भनेको त बाहिर पिसाब फेर्न गएको थिएँ भन्नुभयो। त्यसपछि कहाँ जान पिसाब फेर्न त म थिएँ टोइलेटमा, तपाईँ कहाँ जानुभएको थियो भन्दाखेरि ती चोकतिर गएको थिएँ भने। त्यसपछि मलाई देख्यो भने अँधेरो अनुहार गराउने अनि मन्टो बटारेर हिँड्ने त्यस्तो गर्थ्यो क्या।
राति कति बजी?
मलाई देखेर मान्छेले आफ्नो जे चिज गल्ती गरेछ नि लक्षण अलिकति देखाइहाल्छ कि। हजुर, मेरो अहिले 10 वर्षको छ एउटा छोरी, अनि 7 वर्षको, अनि 3 वर्षको, 3.5 वर्षको।
छोरी कति वर्षको हुनुहुन्छ? ए, सानै रहेछ, सानो त।
हजुर, सानसानै छन्। यससित जब लागेदेखि नि 4 वर्ष जति भयो, हरेक कुरा सेयर गर्ने, यहाँ जान्छौँ, यो खान्छ, यो लाउने हो, यो हरेक कुरा सेयर गर्ने। अब उसको छोराछोरी बिहोर दिउस् हो कि नै, अब मेरो घरमा त मलाई आउन त दिँदैन, दिन त मैले मेरो छोराछोरी जब बिहादान नगर्नु जेलसम्म उसको खर्च पानी छोराछोरीको बेहोर दियोस्।
दर्शकवृन्द, हामीले यी स्क्रिनमा राखिएका फटा सन्तोष थापा अनि दिपा गुरुङका यी दुवैजना व्यक्तिलाई कहीँ कतै सम्पर्कमा ल्याउनु भयो अर्थात् देख्नुभयो भने तपाईँले हाम्रो स्क्रिनमा राखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ।
मेरो नाम मंजु थापा अनि श्रीमानको नाम सन्तोष थापा, म बर्दियादेखि।
हजुर, बर्दियादेखि आउनु।
हजुर, एक दुई घरको फरकमा पनि भिडियो कल गर्ने।
ए, तपाईँको घरको नजिकै दुईटा तिनवटा घर छोडेर?
हजुर, 3 घरको फरकमा अनि स्क्रिनसट गरेर राखेको भेटाएँ मैले।
ए
त्यो गर्दाखेरि मैले यस्तो यस्तो कुरा किन गर्नुहुन्छ भन्दाखेरिमा प्रमाण देखा भन्दाखेरि मेरो पहिले अब उसको मोबाइलमा लक हानेर राख्ने, मैले यो यस्तो यस्तो कुरा गरिस् किन गरिस् भन्ने बित्तिकै उसले आफ्नो त्यो डिलिट गरेर फालेपछि मैले म्यासेज कहाँदेखि देखाउने। म 1 बजीतिर हिँड्छु, कसको अटोमा आम, मेरो ब्याग यति छ, अनि तपाईँले दिएको गिफ्ट लिम कि नलिम, त्यस्तो त्यस्तो समेत कुरा भइसकेको थियो।
ए भनेपछि जो चाहिँ त्यो केटीले दिपाले चाहिँ गिफ्टहरू पनि दिएको रहेछ।
गिफ्ट उसले केटाले दिएको, अनि केटीले लिम कि नलिम गिफ्ट अनि भनेर हजुर दिएको।
ए भनेपछि तपाईँको श्रीमानले दिपालाई दिएको गिफ्टहरू ल्याउँ कि नल्याउँ भनेर यसरी म्यासेज पनि आएको रहेछ।
हजुर त्यस्तो, हजुर त्यस्तो।
अनि त्यो
लास्टमा के भेटायो भने चाहिँ गुड नाइट बड्डा, गुड नाइट बड्डी अनि यस्तो यस्तो समेत म्यासेजहरू भेटाएँ मैले। त्यो भेटाउने बेलामा मैले त्यस्तै चोकमै भेट भयो। त्यसपछि मैले भने अब त्यस्तो समेत अब गुड नाइट बड्डा, गुड नाइट बड्डी भन्ने समेत पुगिसकेपछि मैले भनेर अनि ल जाऊँ न त घरै गएर बसौँ भनेर मैले हात समात्ने बेला उसको आमाले मान्छे लिएर आयो मेरो घरमा।
दर्शकवृन्द नमस्कार, तपाईँ मेट्रो नेपाल हेर्दै हुनुहुन्छ र साथमा म पूर्णमान विश्वकर्मा यति बेला उपस्थित भएको छु। दर्शकवृन्द, एकजना दिदी हामीसँग आउनुभएको छ। पछिल्लो समयमा यस्ता घटनाहरू घटिरहेका छन्, यो कुनै नौलो त होइन, तर पनि यो यति बेला चाहिँ उहाँको श्रीमानले आफ्नै छिमेकमा बस्ने विमला गुरुङलाई भगाएको भन्दै, अर्थात् यी दुवैजना सन्तोष थापा अनि विमला गुरुङ यो ठाउँमा नहुँदा र विमला गुरुङले चाहिँ एक कार्यालयमा कार्यपालिकामा काम गर्दै थिइन् भने उहाँको श्रीमानले चाहिँ अटो चालक हुनुहुन्थ्यो, अर्थात् अटो चलाइराख्नु भएको थियो। आफ्नो परिवारलाई खुसीसँग पाल्छु राख्छु भनेर यसरी चाहिँ अटो चलाइरहँदा र करिब विमला गुरुङसँग सन्तोष थापाको 4 वर्षसम्मको भनौँ न त्यस्तो खालको एउटा सम्बन्ध थियो भनेर उहाँको श्रीमती हामीसँग आउनुभएको थियो। र यति बेला दुवैजना छैनन् त्यो ठाउँमा, विमला पनि छैनन् र उहाँको श्रीमान सन्तोष थापा पनि हुनुहुन्न घरमा। दुवैजना एकैसाथ भाग्ने र भगाउने अर्थात् भागिरहेका छन्, घरबाट सम्पर्कविहीन बनेका छन्। घरको श्रीमतीसँग पनि कन्ट्याक्टविहीन बनिसकेपछि यति बेला श्रीमती आफ्नो श्रीमानलाई खोज्नको लागि हामी कहाँ आउनुभएको छ र उहाँ दिदीसँग जोडिएर कुराकानी गर्नेछु। उहाँको कति वर्षसम्म माया प्रेम थियो, उहाँसँग गरिएका कुराकानीका बारेमा, उहाँको म्यासेज लगायत उहाँको फोटोहरू र उहाँहरूसँग कुरा गरिएका केही संवादहरू कस्ता खालका थिए र उहाँको श्रीमतीको मोबाइलमा आएका म्यासेजको थ्रुबाट आज हामीले चाहिँ उहाँहरूलाई चाहिँ सम्पर्कमा ल्याउनको लागि मिडिया मार्फत आउनुभएको छ दिदी र उहाँसँग जोडिएर कुराकानी गर्नेछौँ। साँच्चीकै एकदमै उहाँको श्रीमानले गलत गर्नुभएको छ। यति बेला यति राम्री श्रीमती घरमा हुँदाहुँदै र बालबच्चा तीन तीनवटा घरमा हुँदाहुँदै र भयभरको सबै जवाब जिम्मेवारी घर बनाउँदा बनाउँदै उहाँको श्रीमानले अर्कै केटी लगेर भाग्नुभएको छ। र यो विषयमा चाहिँ हामी उहाँ दिदीसँग आफ्नो दुख्यासो पोख्नको लागि, आफ्नो श्रीमानलाई खोज्नको लागि यो सबै कुराहरू आफ्नो जिम्मेवारी घर बनाउने लगायतको ऋण दाम सबै कुरा त्यागेर चाहिँ यति बेला अर्कै केटी लगेर फरार बनिसकेपछि दिदी चाहिँ हामीसँग श्रीमान खोजिदिनको लागि भनेर मिडियामा आउनुभएको छ। उहाँलाई चाहिँ ढिला नगरिकन स्वागत गर्छौँ हामीले। स्वागत छ दिदी।
मेरो नाम मंजु थापा अनि श्रीमानको नाम सन्तोष थापा।
हजुर,
म बर्दियादेखि।
बर्दियादेखि आउनुभयो।
हजुर, के गर्ने अब अस्ति यो महिनाको 6 गतेदेखि काम अब घरमा अब त्यही घर सर बनाउनको लागि ऋण सिन गरेको, अब बोलचाल अब पहिल्यैदेखि थियो उनीहरूको।
हजुर,
अब सामान लिन पठाएको पैसा अब लगेर हिनामिना गर्नुभयो। अब पहिल्यैदेखि उसको घरमा उसलाई पनि सम्झाएँ, पहिला घरमा बोलाएर सम्झाएको उसलाई पनि, त्यसपछि उसको आमालाई पनि भने, उसको भाइलाई पनि भने। त्यसपछि उसलाई मैले बार बार फोन गरेको भेटाएँ, म्यासेजहरू भेटाउँदा मैले उसलाई अनि घरमा पनि मैले भने कि अब म म्यासेजहरू यस्तो यस्तो आउँछ भन्दाखेरि अब मैले मोबाइल पनि फुटालेँ। उसको कारणले गर्दा मलाई पिटाइ पनि दियो, पिट्न पनि पिट्नुभयो। त्यसपछि मैले अब लास्टमा अब म्यासेजहरू धेरै कुरा भइसक्दाखेरि अब मैले बार बार अब 3-4 वर्षसम्म हुन पुग्दासम्म कुरा गर्दाखेरि मैले भने अब त्यस्तोसम्म अब ओल्तिर 1-2 घरको फरकमा पनि भिडियो कल गर्ने।
ए तपाईँको घरको नजिकै दुईटा तिनवटा घर छोडेर?
हजुर, 3 घरको फरकमा अनि भिडियो कल गर्ने, त्यस्तो त्यस्तो भेटाउँदाखेरि स्क्रिनसट गरेर राखेको भेटाएँ मैले।
ए हजुर,
त्यो गर्दाखेरि मैले यस्तो यस्तो कुरा किन गर्नुहुन्छ भन्दाखेरिमा, त्यो कुरा किन गर्नुहुन्छ भन्दाखेरिमा मैले उसको घरमा गएर भने, मैले भने म यत्रो ती तिनवटा छोराछोरी देखि अनि हेर्ने ओल्तिर पल्तिर स्क्रिनसट गर्ने, फोटो खिच्ने, भिडियो कल गर्नु पर्ने त कोही जरुरत छैन होला भन्दाखेरि लास्टमा के भेटायो भनेपछि गुड नाइट बड्डा, गुड नाइट बड्डी अनि यस्तो यस्तो समेत म्यासेजहरू भेटाएँ मैले। त्यो भेटाउने बेलामा मैले त्यस्तै चोकमै भेट भयो। त्यसपछि मैले भने अब त्यस्तो समेत अब गुड नाइट बड्डा, गुड नाइट बड्डी भन्ने समेत पुगिसकेपछि मैले भनेर अनि ल जाऊँ न त घरै गएर बसौँ भनेर मैले हात समात्ने बेला उसको आमाले मान्छे लिएर आयो मेरो घरमा। राति 2 दिन 3 दिनपछि मान्छे लिएर आएपछि 3-4 जनालाई लिएर आएपछि अब भुताल दिन्छु, तैँले मेरो छोरीको बेइज्जत गरिस्, तैँले गर्दा अनि कहीँ बिकेन भने तैँले स्याहार्न पर्छ, यो गर्न पर्छ भनेर मान्छेहरूले दबाब दिन आए मलाई रातिमा।
भनेपछि तपाईँले चाहिँ स्पष्ट रूपमा त्यो प्रमाण त तपाईँसँग थिँदै थियो होइन?
हजुर
म्यासेजहरू गरेको आधारमा उहाँको चाहिँ जुन चाहिँ दिपा र अनि यो विमला भन्ने नाम, दुईवटा नाम भन्नुभएको छ उहाँको, दुईवटा नाम छ र उहाँको बुवा आमालाई चाहिँ यो कुरा भन्दा पनि उहाँहरूले चाहिँ विश्वास गर्नु भएन आफ्नो।
हजुर, दुईवटा नाम छ। विश्वास गर्नु भएन कि उहाँको आमाले भने कि मलाई प्रमाण देखा गरे।
ए
प्रमाण देखा भन्दाखेरि मेरो पहिले अब उसको मोबाइलमा लक हानेर राख्ने, मैले यो यस्तो यस्तो कुरा गरिस् किन गरिस् भन्ने बित्तिकै उसले आफ्नो त्यो डिलिट गरेर फालेपछि मैले म्यासेज कहाँदेखि देखाउने? त्यतिखेर मेरो ठुलो मोबाइल पनि थिएन, मेरो फेरि ठुलो मोबाइल थिएन। त्यो गर्दाखेरि
अहिले चाहिँ मोबाइल ल्याउनु भएको छ नि, तपाईँको म्यासेज आएको त्यो चाहिँ जुन बर्थडेमा पनि विस गरेको म्यासेजहरू पनि तपाईँको मोबाइलमा तपाईँकै श्रीमानको भन्नुभएको छ, उहाँ छोडेर जानुभएको त्यो मोबाइल
हजुर हजुर, मेरो पछि मैले किनेँ मोबाइल। मैले किनेपछि अब उहाँको मोबाइलमा त्यो नेट नचलेपछि मलाई दिनुभयो त्यो मोबाइल, मेरो मोबाइल लगेर जानुभयो। अनि मैले अस्ति त्यही पनि डाटा खोलेर हेर्छु भन्दाखेरिमा भेटाएको त्यो जाने दिनको म्यासेजहरू रहेछ, त्यस्तो भेटाएँ मैले।
जान दिनको म्यासेज, अन्तिम म्यासेज तपाईँले पाउनुभयो?
हजुर हजुर, नाम पनि अब आइडी पनि फरक उ गरेर खोलेको रहेछन्,
ए दुवैजनाले फ्याक आइडीहरू चलाउँदो रहेछ।
फ्याक आइडी गरेर।
भनेपछि तपाईँको श्रीमान र चाहिँ विमला भाग्नुभन्दा पहिले अन्तिम म्यासेज तपाईँको मोबाइलबाटै भएको थियो उहाँहरूको?
हजुर हजुर, नै भन्नाले पनि आइडी भन्नाले पनि बुढाबुढीको मैले भने उसको मोबाइल मैले चलाउँदा आइडी अब त्यो उ गर्ने बेलामा उ गर्दा हेर्छु नि म्यासेन्जरमा, त्यसमा मैले भेटाएको। अब त्यसमा अब के हुने हो र, अब कोलपुर नेपालगञ्ज भेटौँला बिहान, अब ऊ 7 बजी हिँड्यो बिहान, अब कपडा कहाँ राख्यो, कपडा कति लियो, अनि त्यसपछि तपाईँले गर्दा मैले गर्दा तपाईँको फ्यामिलीबाट टाढा बनाइदिए, दुखी त हुनुभएको छैन, यता यता यस्तो यस्तो भई कुरा गरिरहेको थिएँ कि
ए त्यो कुराहरू भएको म्यासेज पाउनुभयो जो चाहिँ दिपाले गरेको म्यासेज।
पाएँ मैले म्यासेजहरू। हजुर, नाम चाहिँ
तपाईँ चाहिँ ठ्याक्कै ठोस रूपमा भन्नुपर्दा दिपालाई नै तपाईँले चाहिँ अहिले चाहिँ उसैलाई नै तपाईँले आरोप भनौँ न, एउटा आरोप जस्तो लाग्यो भनौँ। अहिले स्पष्ट रूपमा उसैसँग गयो भन्ने कुरा त केही प्रमाणहरू त उनीहरू चाहिँ यहाँ छन् भन्ने कुरा त खुलेको पनि छैन।
हजुर, खुलेको छैन।
तर म्यासेजको आधारमा र त्यो गरेको कुराकानीको आधारमा र सँगै एकै दिनमा घरबाटै भागेका।
गएकै हो भन्ने एकै दिनमा गएको। गएको ऊ कति 1 बजेतिर निस्केको वडा कार्यालयदेखि गरे।
ए
अनि हाम्रो फेरि कति बिहान 7 बजे गाडी त्यो पास गरिदिने भनेर, नामसारी गरिदिने भनेर बिहान 7 बजे हिँडेको। अनि म्यासेजमा पनि कुरा भएछ, म बिर्सिन्छु, तपाईँले सम्झाइ राखिदिनु होला, म 1 बजेतिर हिँड्छु, कसको अटोमा आम, मेरो ब्याग यति छ, अनि तपाईँले दिएको गिफ्ट लिऊँ कि नलिऊँ, त्यस्तो त्यस्तो समेत कुरा भइसकेको थियो।
ए भनेपछि जो चाहिँ त्यो केटीले दिपाले चाहिँ गिफ्टहरू पनि दिएको रहेछ।
गिफ्ट उसले केटाले दिएको, अनि केटीले लिऊँ कि नलिऊँ गिफ्ट अनि भनेर हजुर दिएको।
ए भनेपछि तपाईँको श्रीमानले दिपालाई दिएको गिफ्टहरू ल्याउँ कि नल्याउँ भनेर यसरी म्यासेज पनि आएको रहेछ।
हजुर त्यस्तो म्यासेज
अनि त्यो अटोमा नआएर चाहिँ दुवैजना अन्य गाडीमा साधनमा गएका हुन् त्यो दिन?
नै। बिहान त हाम्रो 7 बजे आइहाल्नु भएको नेपालगञ्ज, 7 बजे हिँड्नुभएको ऊ नै अरूको अटोमा आउनुभएको।
अटो ल्याएरै आउनुभयो? तपाईँको अटो कहाँ छ?
मेरो अटो अहिले बेचिदिइसक्यो, त्यही नामसारी गर्नलाई आउँदाखेरिमा त्यो पैसा फुत्काएर आएको हो।
ए
त्यसपछि उता ग्रिलको लागि दिने भनेर उता इन्डियातिर अर्डर दिने भनेर त्यो पैसा दिएको थिएँ 15,000 भारू, त्यो पनि नदिएरै लिएर आउनुभएछ। 50-60 हजार जस्तै त्यस्तै उठाएर हिँड्नुभयो।
त्यो पनि उठाउनु भयो।
अब त्यो पनि उठाउनु भयो। अब कहाँ भेट्ने के गर्ने अब भन्ने यस्तो यस्तो भयो। अब ऊ साँझ 1 बजेतिर हिँडेको मान्छे अब के के गरे अब।
त्योभन्दा पहिले अब अहिले त भागिसकेको कुरा छ, म्यासेजको थ्रुबाट नै तपाईँले यिनीहरू दुवैजनाले बिहे गरेकै हुन्, भागेकै हुन् र होइन दुविधाको विषय त छैन।
हजुर हजुर
म्यासेजको आधारले हेर्ने हो भने कुरा चलिरहेको 2-4 वर्ष भइसकेको कुरा छ यहाँनिर।
हजुर।
अब उनीहरूको त्योभन्दा पहिले काहीँ कतै बसेको देख्नुभयो अर्थात् यो आफूलाई श्रीमानले अब छोडेर भनौँ न दुवैजना काहीँ गएको यस्तो कुराहरू काहीँ पाउनुभएको हो, भेट्नु भएको छ कि नै, देख्नुभयो आँखैले?
भन्नाले नि सँगै बसेको त भेटाइनँ मैले। अनि साँझ राति यस्तै सुत्यौँ हामी। त्यसपछि उसलाई माग्न आएको रहेछन् केटा।
ए
माग्न आउने बेलामा राति 1 बजेतिर उठ्नुभएछ, 12 यस्तै 1 बजेतिर उठ्नुभएछ। म बिउजेँ, हेर्छु त हुनुहुन्थेन। अनि कहाँ जानुभयो मैले भने, कहाँ जानु भने बाटोमा भन्नाले पनि चोकको एक घर छोडेर मेरो घर छ के। अनि पछि कुकुर भुके चोकमा, मैले नि किन अनि पछि मैले बाहिर उठेर हेरेँ, चोकतिर जानु परेछ। चोकतिर जाँदाखेरि अब त्यसपछि म पनि उठेर गएँ, टोइलेट गएँ। टोइलेटदेखि आएपछि मैले अनि म पनि भित्र गएर एकछिन बसेँ। कहाँ जानुभएको थियो भनेको त बाहिर पिसाब फेर्न गएको थिएँ भन्नुभयो। त्यसपछि कहाँ जानु पिसाब फेर्न त म थिएँ टोइलेटमा, तपाईँ कहाँ जानुभएको थियो भन्दाखेरि ती चोकतिर गएको थिएँ भने। त्यसपछि 1 बजेतिर हजुर।
राति कति बजे भन्नुभयो? 1 बजे राति।
अनि त्यसपछि अनि आएर एकछिन सुत्नुभयो। त्यसपछि एकछिन सुतेपछि म्यासेज आयो। अनि उसले भन्यो कि मलाई माग्न आछन्, जाम कि नजाम भनेर म्यासेज गरेँ है।
तपाईँले त्यो म्यासेजहरू सेभ राख्नु भएको छ?
मैले त्यो म्यासेजहरू छैन उसको मोबाइलमा, अनि मैले भेटाएको, अनि उसले त डिलिट गरिहाल्छ नि ऊ।
ए ए
अनि त्यो म्यासेजहरू अनि त्यो जाम कि नजाम अनि के गरौँ भनेर म्यासेज आयो। त्यो गर्दाखेरि मेरो घरमा झगडा पऱ्यो फेरि। मैले भने म राति नै जान्छु त्यसको घरमा भन्नलाई, यस्तो यस्तो म्यासेज पठाउने, जाम कि नजाम भन्ने अर्काको पोइलाई। अनि उसको जिन्दगी उसले त राम्रो आच्छा खासाको जिन्दगी जिउने केटा पाउँथ्यो नि, अर्काको छोराछोरी देखि देखि जोही देखि देखि त्यो अर्काको पोइलाई जाम कि नजाम त्यसले भन्ने त सवाल होइन नि त। त्यो त्यसले सोच्न पर्ने कुरा हो। त्यो पढेको भनेको मान्छेले 12 12 क्लास पढेको मान्छेको दिमाग त्यतिसम्म त नहुन पर्ने हो नि त। अब जान्छु घरमै भनेको थिएँ रातिमा, मान्छेले भने जाने होइन, अब रातिमा अर्का घरपछि कानुन लाग्छ यताउता भनेर रोकथाम गरे। त्यसपछिको कुरा हो। त्यसपछि अहिले भयो 1-1.5 वर्ष भयो त्यो भएको।
1-1.5 वर्ष भयो।
हजुर।
अब यति भनिरहँदा अब श्रीमान अर्कैसँग लागिसकेपछि अब तपाईँसँग देखाउने व्यवहारहरू कस्तो थियो? अब श्रीमानले गर्ने माया चाहिँ पाउनुभएको थियो या उसैसँग लागेको छ श्रीमान भन्ने जस्ता कुराहरू आएर मनमा खेलेर अब यस्तो कुरा तपाईँलाई चाहिँ हेर्ने दृष्टिकोण कस्तो थियो? अब
अलिकता अब जे होस् अब लागिसकेपछि मान्छे परिवर्तन भइहाल्ने रहेछन्। अलिकता अब कमाइ काज गर्न गएको पनि अब ठाउँ ठाउँमा घुम्न जाने, अनि त्यसपछि घुम्न गएर पैसै कमाएर अब छैन भन्ने, 3-4 दिनको अब एकचोटि दिने त्यही पनि अब छैन भन्ने, अब के भन्ने, अब होटल होटलमा बसेर नास्ता पानी खाए गरे भन्ने, फल्ना तेरो पोइ त यस्तोसित हिँडेको थियो अरे भन्ने। अब बाटोमा जाने बेलामा अब मास्तिरै गाउँबाट अलि माथिबाट बाटोबाट चढेर जाने गरे अटोमा, अनि फेरि आउने बेला पनि उहीँ माथितिरै झरेर आउने गरे के।
सँगै आउने?
हजुर, जाँदा बजार के सँगै उतै माथिबाट चढेर जाने, अनि झर आउँदा घर आउँदा पनि माथिरै ऊ झर्ने के गाउँ आउनलाई।
ए
त्यस्तो गर्ने गरेँ। अब मान्छेले भन्थे ओ तेरो बुढा त यस्तो यस्तो गरेर है भने। अब त्यहाँ त्यसपछि अब मैले शङ्का गरेँ, अब अर्काले भनेको भन्दा नि अब म्यासेजहरू अब बार बार भेटाइराख्ने, 3-4 वर्ष भयो कहाँ गयो के खायो अनि हरेक कुरा सेयर गर्ने के। त्यस्तो भेटाउँदाखेरि मैले उसलाई पनि सम्झाएँ घर बोलाउँदा, अब यस्तो यस्तो मेरो बुढाको बानी, अब मलाई ल्याएदेखि 6-7वटा केटीसित हिँडिसक्यो बिमला। मैले भने अनि यस्तो नगरेस्, अनि आफू सतर्क रहनु अनि सावधान रहनु सिकाएँ।
सिकाउनु पनि भयो देखाउनु।
मैले सम्झाएँ सुरुमा बोलाएर मेरो बुढालाई मैले ल्याएदेखि, मलाई ल्याएदेखि त 7-8वटा केटीसित बिहा गरी हिँडिसक्यो भनेपछि तिम्रो अब गाउँघरमा हिँडेर देखेछौ केही बिग्रेला फेरि भोलि पर्सि बेइज्जत होला, फल्ना ज्वाइँले यस्तो भन्यो भन्ला, त्योभन्दा सावधान रहनु तिमीहरू भने मैले। अनि देखेछु स्थिति, मदेखि त्यस्तो हुन्न भन्दा भन्दा बार बार मैले म्यासेज भेटाउने, अब मलाई देखेपछि अँधेरो अनुहार गराएर हिँड्ने।
तपाईँसँग जस्तै अब नजिकैको छिमेकी परिन् बिमला, अब तपाईँसँग घुलमेल कतिको थियो?
हजुर हजुर।
अब त्यो आशंका गरिसकेपछि त अब मान्छेको चाहिँ बिहेभ नै चेन्ज हुने हुन्छ।
नै, पहिले पनि मसित त्यस्तो बोलचाल त्यति हुन्थेन, मसित बोलचाल रहनसहन एउटा हुन्थेन। त्यसपछि पनि मसित मलाई देख्यो भने अँधेरो अनुहार गराउने अनि मन्टो बटारेर हिँड्ने त्यस्तो गर्थ्यो क्या। मलाई देखेर मान्छेले आफ्नो जे चिज गल्ती गरेछ नि लक्षण अलिकति देखाइहाल्छ कि, लक्षण देखाउने।
अब यति कुरा गरिरहँदा धेरैजना दर्शकलाई एउटा दुःख पनि हो, भावुक पनि हुनुहुन्छ होला।
हजुर
अब श्रीमानले सयौँ सँगै जिउने मर्ने बाचा कसम खाएर होइन, त्यसरी चाहिँ अर्काको चेली छोरीलाई उठाएर एउटा घरको जिम्मेवारी भगाइसकेपछि पनि यो काम त गर्नु नहुने हो होइन।
हजुर हजुर
अब सन्देश त श्रीमानलाई पनि छोड्नुहुन्छ। यति धेरै ह्यान्डसम श्रीमान पाउनुभएको थियो, त्यही श्रीमान पनि अर्कैले खोस्यो, अर्थात् श्रीमानको गतिले गर्दामा चाहिँ अर्कै श्रीमती लिनुभयो।
हजुर हजुर
ठ्याक्कै परिवारमा 3 जना छोराछोरी हुनुहुन्छ। छोरी कति वर्षको हुनुहुन्छ?
हजुर। मेरो अहिले 10 वर्षको छ एउटा छोरी, अनि 7 वर्षको, अनि 3 वर्षको, 3.5 वर्षको।
ए, सानै रहेछ, सानो बाबु।
हजुर, सानसानै छन्।
घर पनि बनाउने कुराहरू भइरहेको थियो, घरको जिम्मेवारीको कुराहरू थियो त्यहाँनिर।
हजुर हजुर, बनाउँदैछ, ऋण सिन छ, अब त्यत्रोसम्मदेखि ऋण निकाल्यो।
श्रीमानले अब
मैले अझै पहिल्यै अब बानी यस्तै छ भनेर मैले भने कि तपाईँको नियत ठिक छैन, के गरौँ, ऋण घर बनाउने त भनेछौँ, घर बनाएर तपाईँले आखिर फेरि मलाई अब घर बनाउला, बनाउने ऋण गरेर अब चटक्क छोडेर गएपछि साहुहरू मेरो घरमा आउलान्, पैसा ले आज ले भोलि ले भन्ला, म यो घरमा बसेको जस्तो भयो कि नबसेको जस्तो भयो, अब मेरो बेइज्जत होला त्यो। अनि तपाईँले यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न भन्दाखेरि भने त्यस्तो नसोच, अनि मदेखि त्यस्तो गल्ती हुन्न, हाँसबोल गर्ने त बोलिन्छ, हाँसबोल गरिन्छ, माया त तँलाई नै गर्छु, त्यस्तो नसोच भन्नुभयो। अब त्यो भन्दाखेरि अब हो त नि, अब विश्वास अब हुन पनि अब हाम्रो पनि अब के भन्छ अरे 4-5 वर्ष नै अब यस्तै चलेरै, अब लभ उ चलेरै अनि बिहा भएकै हो हाम्रो पनि।
विश्वास पनि लाग्यो। बिहा भयो, लभ म्यारेज हो कि एरेन्ज म्यारेज?
हाम्रो लभ म्यारेज नै हो।
लभ म्यारेज गर्नुभयो।
हजुर, अब हाम्रो पनि यहीँ कोलपुर हो।
अनि तपाईँको माइती चाहिँ कहाँ? कोहलपुर नै हो।
हजुर
बिहे चाहिँ बर्दिया गर्नुभयो है।
हजुर, उहाँ पनि कोलपुरै बस्नुहुन्थ्यो, आफ्ना मामा घरै बस्नुहुन्थ्यो। सानैदेखि हामी त सानैदेखि साथी हिँड्ने बोल्ने सानैदेखि हो, एकै ठाउँमै हुर्केको हामी।
अब यसो त तपाईँको पनि लभ म्यारेज रहेछ, माया गरेर नै बिहे गर्नुभएको रहेछ दुवैजनाले।
हजुर
अब त्यस पश्चात पनि जसरी अहिले बिमलालाई चाहिँ आरोप लगाइराख्नु भएको छ, तपाईँको श्रीमान र बिमलाको चाहिँ यो कुराहरू चलिरहँदा उनीहरू दुवैजना एकै दिन फरार हुँदा शङ्कास्पद कुरा त त्यहाँनिर छँदैछ।
हजुर हजुर
परिवारले पनि अब यस्तो मेरो छोरीलाई भन्यो भनेर चाहिँ अब भनौँ न चिल्लाइरहेको अवस्था पनि छ।
हजुर हजुर।
अब बिमलाभन्दा अगाडिका कुराहरू गर्नुभयो भने जो श्रीमान चाहिँ तपाईँ बाहेकको त्योभन्दा पछाडिका केसहरूमा त्यस्तो खालको श्रीमानले मलाई धोका दिन्छ होला, श्रीमानले यति धेरै म माया गर्छु, श्रीमान माया गरेर यति प्रेम गरेर विवाह गरेको श्रीमानले यसरी चाहिँ अन्य केटीहरूसँग हिँडडुल गर्ने जस्तो विश्वास तपाईँलाई चाहिँ यस्तो थियो कि नै?
थिएन पहिला त त्यस्तो। अब हिँड्न त अब केटीहरू मलाई लिएदेखि 6वटा 7वटा केटीहरूसित हाँसबोल गर्यो हिँड्यो, तर पनि मैले तिनीहरूलाई भनेँ, तिनीहरूलाई अब फोन गरेर गाली गर्दा म्यासेज गर्दा तिनीहरूले केही गरेन कि, त्यस्तो वास्ता गरेन, तिनीहरूले छोडे। यससित जब लागेदेखि नि 4 वर्ष जति भयो, हरेक कुरा सेयर गर्ने, यहाँ जान्छौँ, यो खान्छ, यो लाउने हो, यो हरेक कुरा सेयर गर्ने। त्यसपछि अब मैले त्यस्तो गर्दाखेरि मैले उसलाई सम्झाउँदाखेरि सम्झाउँदा बुझाउँदा उसले भनेकै मानेन कि। अब उसले हो नछोडेको भनौँ, अब अरू केटीहरू पनि त थिए, 6 जना 7 जना केटीहरू थियो, त्योसित 8 जना भएको थियो गिन्तीमा।
छोडे। ए काउन्टमै आइसक्नु भएको रहेछ श्रीमान।
त्यसपछि मैले हजुर, अनि मैले भने अनि अब यस्तोसम्म अब
अब तपाईँको श्रीमान एक त अटो चालक, त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो? ड्राइभर त झिल्के हुन्छन् भन्नुभएको, त्यही भएर केटीहरूको व्यवहार गर्नुभएको।
पहिला के गर्नुहुन्थेन, त्यही अब इन्डिया जाने आउने गर्नुहुन्थ्यो, त्यस्तो गर्नुहुन्थ्यो। अब यस्तै लेबरी काममै हिँड्नुहुन्थ्यो। त्यसपछि अब कति बाहिर हिँड्ने, अब ऋण साउ गरेर भए पनि ऋणै गरेर भए पनि भन्यौँ र अब घरमै बस्ने व्यवहार हेर्ने भनेर त्यही अटो ऋणै गरेर तानेको थियौँ।
कति वर्षसम्म सँगै बस्नुभयो अहिले?
अहिले भयो 10-11 वर्ष भयो मेरो।
त्यहाँभन्दा पछाडि चाहिँ श्रीमान वैदेशिक रोजगारको लागि जानु भएन, घरमै बस्नुहुन्थ्यो, त्यही अटो चलाउनुहुन्थ्यो,
घरमै बस्नुहुन्थ्यो। त्यसपछि कहिले कहिले त्यही पहिला अब अटो नकिन्दा इन्डिया जाने आउने गर्नुहुन्थ्यो। बस्न त हामी सानो बचपनादेखि नै सँगै बसेको हामी त बचपनादेखि।
राम्रै थियो, त्यहाँसम्म सम्बन्ध राम्रो थियो। अहिले चाहिँ अहिले सँगै बस्नुपर्छ भनेर घर सर पनि बनाउनु भयो ऋण दाम गरेर, अब ऋण पनि त्यत्तिकै छ भन्नुहुन्छ।
अब हजुर घर, हजुर ऋणदान गरेर हजुर छ 6-7 लाख रुपियाँ छ ऋण त।
श्रीमानले अब आफ्नो टाउको माथि लगिसकेको ऋण अब श्रीमान नै हुनुहुन्न अहिले, तपाईँलाई पनि गाह्रो छ, एक्लै हुनुहुन्छ, बच्चा बच्ची छ।
हजुर हजुर हजुर।
श्रीमानलाई के भन्नुहुन्छ? अन्तिममा हुनुहुन्छ तपाईँहरू, उहाँहरू जो दुवैजना यदि भाग्नु भएकै छ, उहाँहरूले विवाह गर्नुभएकै छ भने पनि तपाईँको सन्देश के छोड्न चाहनुहुन्छ उहाँहरूलाई?
अब मैले के सन्देश छोड्ने र अब उसको छोराछोरी बिहोरिदियोस् हो कि नै। अब मेरो घरमा त मलाई आउन त दिँदैन, दिन त मैले मेरो छोराछोरी जब बिहादान नगर्नु जेलसम्म उसको खर्च पानी छोराछोरीको बेहोरिदियोस्, अब भएको ऋण तिर्दियोस्। मैले पहिला पनि भनेको तपाईँले अगर त्यत्रो ऋण गरेर छोडेर गयो भने मैले कहाँबाट तिर्ने? तपाईँले अब त्यो कि अब मैले ऋण साउ नगर्न पर्यो, तपाईँले आखिरी छोडेर जानुभयो भने मैले के गरी तिर्ने? त्यो नआओस् भनेर पहिले पनि मैले सम्झाएको सङ्केत दिएकै हो कि पहिला नि।
ए उहाँलाई
अघि लास्टमा अहिले फेरि त्यही व्यवहारमै गएर छोडेर हिँड्नुभयो। अरू के अब सन्देश छोड्ने हो र मैले त्यही भनेको छु, अब उसले आफ्नो छोराछोरीको लालन पोषण बेहोरिदियोस्, मलाई केही नहेर्नु परोस्, बरु नहेरोस्, 1-2 रुपियाँको मलाई सहयोग नदेओस्, ऋण भएको जति तिर्दियोस्, छोराछोरी न बिहादान नगरुन्जेलसम्म उसले लालन पोषण स्याहार गरिदिन पर्यो। त अब कहाँ घरमा त आउन त नदिने।
अब यदि तपाईँको श्रीमानलाई हेरेर अब यो भिडियो हेरिसकेपछि कोही दर्शकले चाहिँ कहीँबाट कहीँ कतैबाट निहालेर चिन्नुभयो भने चाहिँ हामीले उहाँका फोटाहरू चाहिँ स्क्रिनमा राखिएका छौँ।
हजुर हजुर
स्क्रिनमा राखिएको फोटाहरूलाई चाहिँ कहीँ कतै देख्नुभयो भने महानुभाव दर्शकले पक्कै पनि उहाँहरूलाई भेटाउने छु भन्ने आशा अपेक्षा गरौँ। र यदि तपाईँहरूले पनि दुवैजनाले यो भिडियो कहीँ कतैबाट हेर्दै हुनुहुन्छ भने तपाईँले हामीसँग सम्पर्क गर्नुहोला। अर्थात् तपाईँ चाहिँ अब कति दिन भाग्ने, कति दिन डराएर भाग्नुहुन्छ, एक न एक दिन त आउनु नै पर्ने हुन्छ होइन।
हजुर हजुर।
अब त्यसभन्दा अगाडि पनि अब नियम छ, कानुन छ, अब हेर्ला त्यो कुरा। अनि योभन्दा अगाडि तपाईँ चाहिँ प्रशासनतिर जानुभयो कि नै केही कुराहरू निवेदन
गएको छु मैले निवेदन दिएको भनेको त्यही खोजी पाम भनेर। अब हुन त अब गएको छै भनेर त अब होइन म्यासेजहरू त भेटाए भेटाउनु त, त्यही पनि अब जमाना अर्कै छ, त्यही पनि कतै कसैले मारेर फालिदियो कि होइन, कसैले अब ल अब फल्नाको छोराबुहारीले यस्तो गरेछ, प्रगति गरेछन्, अब मान्छेको के भरोसा हुन्छ र? अब अलिअलि पैसा बोकेर हिँडेको कसैले मारेर फालिदियो कि के भयो कि अब कि मरेकै भेटे पनि एउटा कुरा होइन हुन्थ्यो।
हुन्थ्यो भन्ने
अब कि म यहाँ छु भनेर भेटे खबर पाए भए पनि अँ त नि छ जिम्ती छ भनेर।
म्यासेजको थ्रुबाट त तपाईँले स्पष्ट पाइसक्नुभयो कि जाने भन्ने समय नै फिक्स भइसकेको छ, अब गएकै हो भन्ने थाहा छ।
हजुर गएकै हो गए हजुर गएकै हो भने हजुर
अब एकाएक कुनै तपाईँको श्रीमान अटो चलाएर कहीँ कतै नआइदिएको खण्डमा, त्यहीँबाट बेपत्ता भइदिएको खण्डमा केही प्रमाण नपाए त तपाईँ पनि एउटा आशाबद्ध नहुनुहुन्थ्यो होला सायद।
हजुर हजुर हजुर
अब अहिले त तपाईँलाई ठ्याक्कै त्यो म्यासेजले झल्काइरहेछ नि त, दुवैजना घरमा छैन, उनीहरू दुवैको सम्बन्ध यति वर्षबाट छ, यसरी कुरा गर्छन् होइन, हिँडडुल गर्छन् भन्ने कुरा तपाईँले त थाहा पाउनु भएकै छ।
हजुर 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 हजुर
तपाईँको शङ्का पनि त्यसैमा रहेको छ होइन।
हजुर
अब यो शङ्कालाई स्पष्ट अब रूपमा तपाईँले आँखैले देख्नुभएको छ, श्रीमानको वेबको बारेमा र उनको बारेमा थाहा पाउनु भएको छ। त्यो कारणले चाहिँ आज श्रीमानलाई खोज्नु पर्यो, मैले पाउनुपर्छ न्याय, बच्चा बच्चीले चाहिँ लालन पोषणको लागि पाउनुपर्छ भन्ने कुरा छ।
हजुर
अब तपाईँको श्रीमानप्रति त तपाईँको विश्वास नै रहेन, किनकि यदि विश्वास रहन्थ्यो भने तपाईँसँगै बस्नुहुन्थ्यो होला, अर्कै श्रीमती उडाउनुहुन्थेन होला।
हजुर हजुर हजुर
यो पनि त छ नि एउटा। ठिक छ, हामीले चाहिँ प्रयास गर्नेछौँ तपाईँको श्रीमानलाई खोज्नकै लागि तपाईँ यहाँसम्म आउनुभएको छ।
हजुर।
पक्कै पनि दर्शकवृन्द, हामीले यी स्क्रिनमा राखिएका फोटा सन्तोष थापा अनि दिपा गुरुङका यी दुवैजना व्यक्तिलाई कहीँ कतै सम्पर्कमा ल्याउनु भयो अर्थात् देख्नुभयो भने तपाईँले हाम्रो स्क्रिनमा राखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। किनभने उहाँको श्रीमती यति बेला आफ्नो श्रीमानलाई खोज्नको लागि, बच्चा बच्चीको लागि र धेरै कुरामा समस्या छ। किन विवाह गरिसकेपछि जिन्दगीभरि खुसी राख्छु भनेर विवाह गरिसकेपछि एउटा विवाह बन्धनमा बाँधिसकेपछि श्रीमतीलाई छोडेर यति बेला चाहिँ घात गरेर चाहिँ अर्कै केटी उठाएर फरार हुनुभएको छ भन्दै श्रीमती मिडियामा आइसकेपछि साँच्चीकै हामीले चाहिँ स्क्रिनमा राखिएका फोटा जुनसुकै ठाउँबाट तपाईँ हेर्नुहुन्छ र देख्नुभयो भने हामीलाई कमेन्ट गर्नुहोला, अर्थात् हाम्रो स्क्रिनमा राखिएको नम्बरमा वाट्सएप, इमो, भाइबरमा पनि गर्न सक्नुहुनेछ। किनभने उहाँ पीडित हुनुहुन्छ। यति बेला चाहिँ श्रीमानको जिम्मेवारीमा एउटा घर बनाउनु भएको थियो, त्यसमा पनि ऋणदाम गरेर बनाउनु भएको थियो। अहिले चाहिँ एउटा महिला भएर के गर्न सकिन्छ, बच्चा बच्ची छ तीन तीनवटा, पालन पोषणको लागि पनि समस्या छ। किन भन्दाखेरि जोडी एउटा टुटिसकेपछि समस्या नै हुन्छ एकल नारीलाई। त्यही भएर पनि सायद तपाईँले सहयोग गर्नुहुनेछ भन्ने आशा अपेक्षा गर्दै आजको भिडियोबाट हामी बिदा हुन्छौँ। केही कुराहरू हामी प्रमाण र केही क्लुप्सहरू पायौँ भने र अन्य ठाउँमा कहीँ कतैबाट देखियो भने हामी त्यहाँसँग पनि जोडिएर कुराकानी गर्नेछौँ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु।